देशले खोजेको करेक्सन, देशले खोजेको नेतृत्व अब उसले यो देशलाई सच्याउनका लागि राजनीतिमा आउनुपर्छ। त्यो राजनीति त राजाले गर्न पायो नि त। शुक्रबार उता जाँदैन, दुर्गा प्रसाईजी छुट्नुहुन्छ र समग्रमा यो आन्दोलनलाई उठानमा लाने काम फेरि पनि दुर्गा प्रसाईजीले गर्नुहुन्छ। स्मार्ट लोकतन्त्र आउँछ र अबको राज संस्था पनि स्मार्ट राज संस्था हुनुपर्छ, जसले के छ भने लोकतन्त्रलाई बुझोस्, जसले के छ भने देशप्रति जिम्मा राखोस्, नागरिकप्रति जिम्मा राखोस्। के आज नागरिकहरू विदेशीका विदेशी छन् भन्दा अब जोगाउनु परेन, अब देश त दुर्घटनातर्फ जाँदैछ त। देशले राजा खोजेको छ, राजाको नेतृत्व खोजेको छ, त्यो अपरिहार्य छ, त्यो अकाट्य छ, त्यो सत्य हो। र यो सत्यलाई यदि राजाले पनि बुझ्न सक्नु भएन भने समयमा केही ढिलाइ हुन सक्छ। मैले भने आउने कसरी भन्ने कुरा अझ कठिन हुन सक्छ के
अब त राजै मैदानमा उत्रिनु पर्यो भन्ने कुरा छ।
हो पर्छ। 17,000 मान्छेको बलिदान दिएर आएको गणतन्त्र भन्नुहुन्छ उहाँले, तर त्यो गणतन्त्र चाहिँ के छ भने राजासँग सम्झौता गरेर आएको हो कि होइन? त्यो त गिरिजाबाबुले बोले हो कि होइन? सुरु दिनमै उहाँले पत्रकार सम्मेलनमा बोल्या हो नि। र होलेरीमा राजाले जीवन बक्स दिएको हो कि होइन उहाँहरूलाई? र राजा यो मुलुकको मालिक हुन्, एकताका प्रतीक हुन्, हामी राजासँग सम्झौता गर्छौँ भनेर प्रचण्डकै नेतृत्वमा दरबारभित्र गएर 5 बुँदे सम्झौता गरे हो कि होइन?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय अलिक ग्याप हुनुभयो, जसरी राजावादी आन्दोलन एक किसिमको उत्कर्षमा गएर सेलाएर गयो, किन भाग्नु भएको हो कि डराउनु भएको हो कि चुपचाप बस्नु पनि यहीँबाट सुरु गरे?
होइन, यो यस्तो के छ भन्दाखेरि अब कहिलेकाहीँ बिरामी परिन्छ होइन, अब आन्दोलन पनि कहिलेकाहीँ सानो ठुलो आन्दोलन हुन्छ। र आन्दोलन के छ भन्दाखेरि राष्ट्रवादी देशभक्तहरूले गरेको आन्दोलन चाहिँ ठुलो र चर्को हुन्छ भन्ने कुरा अहिलेको सरकारले नै त्यो परिभाषित गरिराखेको छ। हेर्नुहोस्, जस्तो तिनकुनेले के गर्दै हेर्नुहोस् त, एउटा माहौल र तिनकुनेलाई आतङ्कित गर्नका लागि सरकारले नै प्रयास गर्यो, सरकारले दमन गर्यो भनेर एमनेस्टी इन्टरनेसनलले आफ्नो रिपोर्टमा भनिसकेको छ होइन। प्रधानमन्त्रीज्यूले गलत बोलीहरू बोल्नुभयो भनेर यीको चाहिँ नि मानवाधिकार आयोगले पनि अहिले बोलिराखेको स्थिति छ। र समग्रमा भन्दाखेरि के छ भन्दाखेरि आन्दोलनमा तोकिएका कोअर्डिनेटरहरू इमान्दार भए कि भएन त्यो विश्लेषणको कुरो हुनसक्छ। मूल आन्दोलन समितिले कार्यक्रम चाहिँ कस्तो दियो त्यो कुरा हुनसक्छ।
तर आन्दोलन मरिमेटियो होइन, खरानी भयो, तुइयो।
होइन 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 होइन, आन्दोलन मूल आन्दोलन समितिलाई आम नागरिकले नचिनेको हुनसक्छ। मूल आन्दोलन समितिका जुन कोअर्डिनेटर, जुन संयोजकहरू तोकिए तिनलाई जनताले नपत्याएको पनि हुनसक्छ। चाहे त्यो नवराज सुवेदीका सवालमा होस्, चाहे कमल थापाका सवालमा होस्, चाहे राजेन्द्र लिङ्गदेलका सवालमा होस्, चाहे केशरबहादुर विष्टका सवालमा होस्।
जस्तो नि अब रञ्जन सर, देश परिवर्तनको मुद्दा छ, देश विकासको मुद्दा छ, जसरी देश अहिले गणतन्त्रवादी दलहरूले विकासको एउटा आयामतिर धकेल्ने भन्ने आरोप छ, जनतामा पनि एउटा फ्रस्ट्रेसन भएर राजालाई स्वीकार्ने एउटा माहौल क्रिएट भइरहँदाखेरि राप्रपाका अध्यक्ष लिङ्गदेनले अब यो बर्खाको टाइममा नगर्ने भन्ने कुरा पनि हिजो घोषणा गरेछन् भनेपछि एउटा व्यवस्था परिवर्तनमा हिँडेको योद्धा झरीसँग भोकसँग मरिन्छ कि भनेर डराइन्छ, डराएर ब्याक हुन्छ, सिजन हुन्छ आन्दोलनको।
होइन, तपाईँले भने सही, तपाईँले सही भने हेर्नुहोस्, आन्दोलन भनेको के हुन्छ भने बर्खा, दसैँ होइन, गर्मी, जाडो भन्ने चिजले त्यो ब्याक हुँदैन।
देश बचाउने सवाल छ यहाँ।
त्यसकारण हामीले के भनिराखेका छौँ भने जुन यी आम नागरिकले वा राष्ट्रवादीहरूका बिचमा जुन एउटा अन्तर्क्रिया भयो र यो चाहिँ कमान्डरहरू तोक्ने काम भयो नि, त्यो भनेको कोअर्डिनेटर मात्रै हो के। र ती कोअर्डिनेटर चाहिँ के रह्यो भन्दाखेरि जस्तो डेट एक्सपायर भएको औषधिले काम गर्दैन नि, हामी त विश्वास गर्दैौँ नि। हामी राष्ट्रवादीहरू हामी के आशावादी थियौँ भन्दा यी चारजना कोअर्डिनेटरहरू मिलेपछि अब ठुलो आन्दोलन हुन्छ भन्ने हामीले सोच्यौँ। सहभागिता पनि राम्रो थियो, उत्साहजनक सहभागिता थियो 15 गतेको दिनमा त। तर के भयो भन्दाखेरि त्यसले चाहिँ दुर्गा प्रसाईका अभियन्ताहरूलाई निषेध गर्न खोजेको, अनि त्यो आन्दोलन राजा र हिन्दू राष्ट्र ल्याउने आन्दोलनप्रति ती कमान्डरहरू इमान्दार छैनन् कि भनेर जनताले शङ्का गर्ने वातावरण बनिराखेको स्थिति। त्यसकारण त्यो स्थितिलाई चिर्ने काम त उहाँहरूले गर्नु पर्थ्यो नि।
त्यसो भने सडकको योद्धा लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट भन्दा त दुर्गा प्रसाईं नै रहेछन् भन्ने एउटा मास खडा भयो नि त पछिल्लो समय, हो यथार्थमा हो।
त्यो एकदमै हो। हेर्नुहोस्, किन भन्दा राप्रपा नेपाल र राप्रपा त अलरेडी यो गणतान्त्रिक संविधान मानेर अहिलेको चुनाव पद्धतिलाई मानेर होइन। र कमल थापाजी त अब सूर्य चिन्ह लिएरै चुनाव लड्नु भयो होइन, हो, आफ्नो पार्टीको चुनाव चिन्ह नलिएर सूर्य चिन्ह लिएको भने अब एकातिर के अरे राजेन्द्र लिङ्गदेलको के रह्यो भन्दा चुनाव नै उहाँले चुनाव नै नेकपा एमालेसँग मिलेर लडेको स्थिति होइन।
तीर चिन्ह छोडेर सूर्य लिए मकवानपुर। अहो।
र ती कुराहरू बाहिर पनि आइसकेका थिए, अन्तर्विरोध हुन्छ नि यसमा त, राजनीतिमा प्रतिस्पर्धा हुन्छ। र त्यसबाट के देखियो भन्दाखेरि हामीले पहिला पनि भन्ने गरे हो, हेर्नुहोस्
तर समर्थन गर्नुभयो दुर्गा प्रसाईं त एकातिर छँदै थिए, तिनकुनेको घटना पश्चात पक्राउ परिहाले होइन, अहिले आस्थाका बन्दी भनिएको छ, मुद्दा बहस चलिरह होला, अब छुट्छन् छुट्दैनन्, कानुनी पाटो होला, अब सरकारले कति प्रतिशोध साध्छ भन्ने कुरा पनि उठाउँछ। तर कमल थापा, लिङ्गदेन, केशरबहादुर विष्टहरूलाई त तपाईँहरूले पनि स्वीकारेको होइन भने।
होइन, हामीले त स्वीकारिदियौँ नि। उहाँहरूलाई के गरियो भन्दाखेरि आन्दोलन परिचालन गर्नका लागि सबै राष्ट्रवादी साथीहरू मिलेर हामीले के भनेका थियौँ भने राष्ट्रवादी साथीहरूबाट मात्रै पनि आन्दोलन उठ्दैन है भनेर भनेका थियौँ। हामी त देशभक्त मोर्चा बनाउनुपर्छ भनेर भनेका थियौँ नि। त्यसमा सिपी मैनालीजी, राजा कृष्ण मैनालीजीहरू, वामपन्थी साथीहरू हुनुहुन्छ, अयोग्य लडाकुहरूको एउटा टिम छ माओवादीबाट चाहिँ छोडेको, विद्रोही माओवादीहरू हुनुहुन्छ, विद्रोही काङ्ग्रेसहरू हुनुहुन्छ, जस्तो विपिन कोइरालाजीहरूले अहिले भनिराख्नु भएको छ राजालाई स्पेस दिनुपर्छ, हामी बिपीवादी हौँ र संवैधानिक राज संस्था बिना देशको राजनीति चाहिँ चल्न सक्दैन, देश दुर्घटनातर्फ जान्छ भनेर त उहाँहरूले बोलिराख्नु भएको छ नि। र काङ्ग्रेसभित्रै पनि हिन्दू राष्ट्रको मुद्दामा त बहुमत सदस्यले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर गोदावरी महाधिवेशनमै बोलेको कुरा हो नि। तर त्यो कुरालाई अङ्गीकार गरिराखेको छैन। र अहिले जुन यो दुई दलीय गठबन्धन बन्यो, यो गठबन्धन बनिराख्दाखेरि के भनिएको थियो भन्दाखेरि संविधान संशोधन गर्ने भनेर पहिलो मुद्दा राखिएको थियो त्यसमा। र त्यस बेला चाहिँ प्रचण्डले के भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्नलाई बनेको सरकार हो है, यसले काम गर्न सक्दैन है भनेर भन्नुभएको थियो। र उहाँले चाहिँ के भने यो दुई दलीय गठबन्धन चाहिँ सडिसकेको गठबन्धन हो, यसले चाहिँ के छ भन्दाखेरि जुन आफ्नो संविधान संशोधनको कुरो छ त्यसमा स पनि उच्चारण गर्न सक्दैन भनेर उहाँले पनि भनिराख्नु भएको थियो।
तर प्रचण्डबाटै राजावादी राष्ट्रवादीहरूको ज्यान खतरामा छ। अब सुन्नुभएको छैन अभिव्यक्ति?
होइन, अभिव्यक्ति उहाँले
वाइसिएललाई खडा गरिसक्नुभयो, जहाँ भेट्यो ती पछार्ने कुरा आइसक्यो।
हेर्नु, साँच्चै भन्नुपर्दा नि प्रचण्ड त अहिले अस्तित्वको लडाइँमा हुनुहुन्छ। अब प्रचण्डलाई शेरबहादुर देउवा र केपी ओलीजीले एकपल्ट फेरि राजनीतिमा एउटा खेलाडीको रूपमा, एउटा प्रधानमन्त्रीको उम्मेदवारको पात्रको रूपमा उठाइदिनुहुन्छ कि उभ्याइदिनुहुन्छ कि भन्ने कुरा प्रचण्डलाई लागिराखेको छ। तर हामीले के देखिराखेका छौँ भने अत्यन्तै लोकप्रिय मान्छे, हेर्नुहोस् है, राजसभाका सभापति रवि लामिछाने अत्यन्तै लोकप्रिय मान्छे, उहाँलाई एकचोटि मौका दिएर अहिले निषेध गरिएको छ, प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई थुनामा राखिएको छ नि।
तर राजावादीहरूको लागि त प्रचण्ड विषालु गोवन साहब भएका छन् नि पछिल्लो समय, कस्तो विश्व कलेया छन् थाहा छैन।
होइन, अब त्यो के छ भने मान्छे त
राजा बलात्कारी हुन्सम्म भन्न भ्याइसके हिजो अस्ति।
होइन, जब मान्छे अतालिन्छ नि त्यो मान्छे बरबराहटमा जान्छ के। उहाँ अतालिनु भएको छ, उहाँको दलको अस्तित्वको लडाइँ छ कि अहिले। साँच्चै भन्दा एक्लै माओवादीले केही गर्न सक्यो र? कहिले काङ्ग्रेससँग मिल्यो, कहिले नेकपा एमालेसँग मिल्यो, अनि सत्तामा चाहिँ के छ भन्दा सत्तामा आइराख्यो। जबकि त्यो जनयुद्धको महान जनयुद्ध भनेर जुन सञ्चालन गरियो, जहाँ 17,000 मान्छेहरूको शहादत भयो नि, त्यो चाहिँ के प्रचण्डलाई सत्तामा पुर्याउनका लागि, प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि वा केही थान केही दर्जन माओवादीका नेताहरूलाई घर बनाउनका लागि, तस्करी गर्नका लागि, धन कमाउनका लागि धनयुद्ध गरे हो र? त्यो त होइन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने उहाँहरू सचिनु पर्यो। र प्रचण्डलाई हामी के एउटा स्मरण गराउन चाहन्छौँ भने उहाँले त्यो गाली बकिराख्दा, बरबराट गरिराख्दाखेरि दरबारभित्र शिक्षक होइन, त्यो त भन्ने, तर त्यसो
अराजक रैती, अराजक रैतीसम्म भन्न भ्याइसके तपाईँहरूलाई। तपाईँहरू अराजक रैती हो प्रचण्डले भने।
होइन, त्यो मैले भने होइन, उहाँले भनेको कुरामा हामीले टिप्पणी गर्न जरुरी छैन कि। कहिलेकाहीँ मान्छे बौलाएर वा बरबराएर सपनामा बोल्छ नि, ब्राङ बुडुङ बोल्छ नि, त्यो कुराको टिप्पणी गर्न जरुरी छैन। किन भन्दा पूर्व प्रधानमन्त्री हो भने त त्यस किसिमको हैसियतमा उहाँ बोल्नु पर्यो नि। र उहाँ त अहिले पनि प्रतिपक्षी दलको चाहिँ सभापति हो, संसदभित्र संसद चल्न सकेको छैन हेर्नुहोस्। र आज भिजिट भिसा भनेर मानव तस्करी गरिराखेको छ सरकारले, र त्यो कुरामा चाहिँ उहाँहरू कसरी प्रस्तुत हुनुपर्ने हो? अहिलेसम्म राजीनामा गराइसक्नुपर्ने होइन गृहमन्त्रीको। हिजो रविजीको सम्झौतै थिएन, तर जबरजस्ती अदालतमा मुद्दा चलिसकेको विषयमा संसदीय समिति बनाएर पूरक निवेदन हाल्न लाएर रविजीलाई चाहिँ मुद्दा चलाइयो। सायद त्यसैले होला अहिले के छ भने राजसभा केही तहमा अलिक दबाबमूलक भएर चाहिँ संसदभित्र प्रस्तुत भइराखेको छ। तर हामीले के भनिराखेका छौँ भने त्यतिले पुग्दैन। यदि राजसभाले रविजीलाई संसदभित्र बसेर न्याय दिलाउन सक्दैन भने अब राजसभा चाहिँ सडकमा आएर सडक आन्दोलनको नेतृत्व गर्नु पर्यो हामीले भनिराखेका छौँ। त्यो आन्दोलनले देशलाई परिवर्तनतर्फ पनि लान सक्छ, परिवर्तनतर्फ पनि डोर्याउन सक्छ। अनि परिवर्तनको नेतृत्व गरिसकेपछि त भोलि सबभन्दा ठुलो दल त्यो बन्न सक्छ नि। हामीले त्यो शुभकामना दिइराखेका छौँ के राजसभाका साथीहरूलाई। तर राजसभाका साथीहरूले किन बुझिराख्नु भएको छैन? हामीले त्यसलाई फेरि टिप्पणी गरौँला केही समयपछि, किन उहाँहरू बुझ्न सक्नु भएन? उहाँहरू पनि सत्ताको चास्नीमा चाहिँ अल्बलिनु भएको छ। उहाँहरूलाई फेरि एकचोटि मन्त्रीमण्डलमा जाने केही एउटा रहर जागेको छ कि भन्ने पनि कता कता हामीले शङ्का गर्नुपर्ने ठाउँ देखिन्छ।
होइन, एक शान्तिपूर्ण आन्दोलन गर्ने अझ फुल दिएर व्यवस्था ल्याउने भन्ने कुरा छ राजावादी अब कमान्डर मोर्चाहरूको होइन, संयुक्त आन्दोलन समितिले पनि त्यही भनिरहेको थियो। अर्कोतर्फ प्रचण्ड, ओली, देउबा गणतन्त्रवादी दलहरू तिनटै दल तिनटै शीर्ष नेताहरू एउटै कित्तामा उभिसक्नु, प्रचण्डले जसरी आरोप लगाइसक्यो अघि खुलाइसक्नुभयो, यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त के को पृथ्वीवध, को थिए पृथ्वीनारायण, के को राजतन्त्र भनिरहेछन् त। अहिले त अझ झोले ट्रेनै ल्याइसके, अनि यस्तो वाल चिर्न सक्नुहुन्छ, यो व्यवस्था फाल्न सकिन्छ त अब?
हेर्नुहोस्, यो के छ भने उहाँहरूले इतिहास बिर्सिराख्नु भएको छ र उहाँहरूले आफू केन्द्रित के राजनीति आफू केन्द्रित, आफू सत्तामा बस्न पाउँदा आफू प्रधानमन्त्री हुँदा सबै ठिक। अहिलेकै प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कार्यालयमा मलाई अदालतले अपदस्थ गर्यो, प्रचण्डले अदालत प्रयोग गरे होइन, सर्वोच्चको परमादेशले अब नयाँ सरकार बन्दैछ, मलाई अपदस्थ गर्दैछ भनेर भने हो कि होइन? त्यो विषयमा चर्चा टिप्पणी हुन जरुरी छ कि छैन? न्यायालयले चाहिँ राजनीतिमा हस्तक्षेप गर्यो, न्यायालयले राजनीति गर्यो, न्यायालय अगाडि आयो, जसले चाहिँ मलाई आदेश गरेर मलाई बर्खास्त गर्यो भनेर उहाँले भने होइन। त्यसकारण हामी के भनिराखेका छौँ भने सिस्टम पद्धति चलिसकेपछि त्यो पद्धतिभित्र सबैले राजनीति गर्न पाउने त वातावरण बन्न पर्यो नि त। अनि के यो अहिले दुई दलका मान्छेले मात्रै राजनीति गर्न पाउने दुई दलीय पद्धति हो र?
पृथ्वीनारायण शाहको त then छैन भने ज्ञानेन्द्र शाहको के then छ भन्ने कुरा आएछ।
होइन। उहाँ पनि भनिहालेँ, उहाँले के छ भने इतिहास बिर्सनु भयो, बर्बराहटमा बोल्नुभयो, त्यो गलत कुरा बोल्नुभयो, त्यसले त उहाँको हाइट घटाएको छ नि।
देशको प्रधानमन्त्रीले इतिहास बोल्छ?
अब ए बाबा भुल्न सक्छ नि, प्रधानमन्त्रीले भुल्न सक्छ। त्यस कारण त नागरिक विद्रोहका लागि अहिले तयारी भइराखेको छ, नागरिक आन्दोलनको नेतृत्वका लागि नागरिक अब सडकमा आउने भइराखेको छ। उहाँहरूलाई लाग्ला के केही चार पाँचजना मान्छेहरूलाई हामीले अल्मलाइदिउँ वा कसैलाई सत्ताको झोलमोलमा हामीले अलमल गराइदिउँ भने आन्दोलन चाहिँ नि पछाडि सर्छ, वा आन्दोलन कमजोर हुन्छ वा आन्दोलन बिथोलिन्छ भन्ने उहाँहरूलाई लाग्यो होला। तर आन्दोलनको नेतृत्वका लागि त 101 देशभक्तहरू अगाडि आउनु भएको छ नि, आउनुहुन्छ नि, युवाहरू आउनुहुन्छ नि। बङ्गलादेशमा हेर्नुहोस् त, विद्यार्थी आन्दोलनले सत्ता फाल्यो कि फालेन भन्दा सत्ता ठाउँमा बसेन वा सत्ताले गलत अभ्यास गर्यो, सत्ताले माफिया तस्करको संरक्षण गर्न थाल्यो भने चाहिँ सत्ता फालिन्छ नि। अहिले हेर्नुहोस् त, यो भिजिट भिसा प्रकरणमा हेर्नु त गनाइसकेको छ यो, होइन। अब अर्को यहाँ के भने नो अब्जेक्सन लेटर नभएका आतङ्ककारी मानिसहरू नेपालको एयरपोर्ट भएर नेपालको इमिग्रेसनसँग मिलीभगतमा चाहिँ नि 3-3 लाख 4-4 लाख रुपियाँ तिरेर चाहिँ नि गए भन्ने कुरा अहिले दोस्रो पङ्क्तिमा फेरि त्यो रिपोर्ट आइराखेको छ।
तर गृहमन्त्रीको संलग्नता छैन, के प्रमाण छ भन्ने कुरा छ।
ए बाबा, गृहमन्त्री होइन, गृहमन्त्रीको संलग्नताको कुरो होइन, गृहमन्त्रीको संलग्नताको कुरो होइन।
काङ्ग्रेस एमाले त भनिसक्यो, क्लिन चिट दिइसक्यो, किन राजीनामा दिने भन्ने कुरा छ।
हेर्नुहोस्, गृहमन्त्री पनि संस्था हो र प्रधानमन्त्री पनि संस्था हो। अहिले प्रधानमन्त्रीको प्रणाली हो र नेपालको सरकारलाई हेर्नुहोस् त, नेपालको सरकारलाई अहिले अमेरिकाले हेर्ने दृष्टिकोण हेर्नुहोस्। अनि आम अन्तर्राष्ट्रिय जगतमा के छ भने नेपालमा चाहिँ तस्करहरू, आतङ्ककारीहरू जो गए पनि इमिग्रेसनसँग चाहिँ कुरो मिलाएर नेपालको एयरपोर्टबाट जहाँसुकै जान सकिन्छ। नेपालको हेर्नुहोस्, चार्ल्स शोभराजले भन्नुभएको थिएन, नेपालको एयरपोर्टबाट, नेपालको इमिग्रेसनबाट, नेपालको सेक्युरिटीबाट म हात्ती छिराइदिन्छु भनेर भने होइन। अन्त त्यो प्रश्नको जवाफ त फेरि कसले दिने? यो त प्रधानमन्त्रीको प्रणाली हो, प्रधानमन्त्री चाहिँ जिम्मेवार हुनु पऱ्यो नि। अब उहाँले चाहिँ के छ भने आफ्नो सरकारले गतिलो काम गर्ने स्थिति चाहिँ नबनाउने, अनि पृथ्वी पदले पोखरा पुगिन्छ भनेर भन्दाखेरि त्यो कुरा हाँसो लाग्दो भयो कि भएन?
तर माधव नेपाललाई मुद्दा लाग्यो भ्रष्टाचारको, राम्रो कामको त सपोर्ट गर्ने होला नि त, पतञ्जलि जग्गा प्रकरणमा देख्नु भएन?
होइन, त्यो सुरुवात हो र साँच्चै माधव नेपाललाई वा सरकारले गरेका गलत कामलाई पनि अख्तियारले कारवाही गर्ने हिसाब हो, त्यो सुरुवात हो भने त फेरि प्रधानमन्त्रीज्यूलाई हामीले
के प्रतिशोध हो यो?
बधाई दिन्छौँ नि। तर प्रतिशोध भनेर त्यो पार्टीले निर्णय गरिसकेको छ र त्यही एकीकृत समाजवादीले फेरि के छ भने प्रधानमन्त्रीज्यू र अरू केही नेकपा एमालेका प्रभावशालीहरू नेताहरूका विरुद्धमा फेरि अख्तियारमा लगेर चाहिँ निवेदन बुझाएको छ नि त। भन्दा त्यो निवेदनमा अख्तियारले छानबिन गर्न सक्छ वा माधव नेपाललाई साँच्चै कारवाही हुन्छ त्यो त अझै पनि केही समय पर्खेर हेर्नुपर्ने छ। र यहाँ अहिले के देखिराखेको छ भन्दाखेरि विपक्षी दलहरू चाहिँ सरकारमाथि आक्रामक ढङ्गले प्रस्तुत भइराख्दा होइन, भिजिट भिसाका मान्छेलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भनिराख्दाखेरि चाहिँ के छ भन्दाखेरि रविजीलाई पनि निषेध गर्ने, माधव नेपाललाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार गर्ने र हिजो राजासँग पनि 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरेर राजालाई पनि धोका गर्ने अहिले, अनि बरबराउने त्यसै, ए राजा आउनुहुन्न हामी जेल पर्छौँ। ए बाबु जेल पर्ने काम उहाँहरूले गर्नुभएको छ कि छैन भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि। राजा आउँदैमा जेल हाल्ने हो र हिजो राजा संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र थियो त, त्यो बेला सबै नेता जेल थिए त भन्दा त्यो बेलासम्म त उहाँहरू असल काम गर्दै हुनुहुन्थ्यो, देशलाई राम्रो र समृद्धि र विकासको बाटोमा लगाउँ भनेर भन्दै हुनुहुन्थ्यो। तर आज जुन मोडेलमा आज देश हेर्नुहोस् त अर्थतन्त्र डामाडोल छ, ग्रे लिस्टमा परेको छ देश, र आज अहिले पनि 80% बजेट चाहिँ साधारण खर्च भइराखेको छ के देशको, अनि बजेट चाहिँ समग्रमा चाहिँ के छ भने घाटा बजेट सञ्चालन भइराखेको छ।
जस्तो प्रधानमन्त्रीले अलिकति जोडे, एउटा झोले ट्रेन चलाउनु भयो, महु झोले भनेपछि सबैले महु झोले भनेर सामाजिक सञ्जालका भित्ताहरू रङ्गिए, तपाईँहरू चाहिँ कतातिरको झोले पर्नुभयो?
हेर्नुहोस् यो मैले भनिहालेँ, यी हल्का नाराहरू हुन् के, पृथ्वी बदले कहाँ पुगिन्छ भन्ने र म झोले हुँ भन्ने, त्यसले देशलाई के दिन्छ के? त्यसले आज हेर्नुहोस् त बेचिएका यो एयरपोर्टबाट 3 लाख 4 लाख रुपियाँ तिरेर उहाँहरूलाई भोट हालेर विदेश गएका नागरिकले के पायो के?
तपाईँहरूले झोला बोक्नु भएको छैन?
देशले के पायो? देशले के पायो के?
राजाको झोला बोक्नु भयो होला नि त तपाईँहरूले पनि।
त्यो त गलत ट्रेन्ड हो। हामीले राजाको झोला पनि बोकेका छैनौँ, हामी त राजालाई भनेका छौँ नि देशलाई यदि करेक्सनमा ल्याउने हो भने राजनीतिमा आउनुहोस् भनेर हामी राजालाई भनेका छौँ। हाम्रो भनाइ त्यो हो। किन भन्दा यो देश बचाउने कामको नेतृत्व जसले लिँदा पनि हुन्छ के, रविजीले लिँदा पनि भयो, तपाईँले लिँदा पनि भयो, केपी ओलीजीले लिँदा पनि भयो, हामीले त्यो भनिराखेका छौँ। त्यो भनिराखेका बखत चाहिँ नि यो देशलाई कोर्स करेक्सनमा लानबाट त्यो मुद्दालाई ओझेलमा पार्न र के छ भने माफिया तस्करको संरक्षण गरेर अझै पनि नेपालीलाई विदेश जान बेलामा आफूलाई भोट हालेका कार्यकर्ताहरूसँग पैसा माग्नुहुन्छ, तपाईँ आफ्नो मेसिनरी युज गरेर अनि चल्छ यो, अनि संसद पनि चल
जनताको दुःख कथा व्यथाहरू त झोलामा बोक्नु भएको छ अरे, प्रधानमन्त्रीले भनिसक्नु भएको छ त।
होइन होइन, त्यो त भ्रष्टाचारको झोला हो। त्यसो भने अब केही समयपछि अब के आउँछ भने म भ्रष्टाचारी हो, अदालतले कारवाही गर्न सक्छ भनेर भ्रष्टाचारीहरूले खुल्लम खुल्ला भन्छन्, म तस्कर हो मलाई सक्छ त भनेर भन्ने। जस्तो इटालीमा माफिया तस्करहरूले चाहिँ के छ भन्दाखेरि असल कामको लागि आवाज उठाउनेहरूलाई बेलुका उडाइदिन्छ फेरि के। यहाँ पनि अहिले त्यही भइराखेको छ त। आज के छ भने असल कामको लागि यहाँ रोजगारी पाइएन, हामी परीक्षा दिन पाऊँ भनेर चाहिँ नि एउटा कलम बोकेर आन्दोलन गरेका युवाहरूलाई यो लोकतन्त्र, लोकतन्त्रमा लोक चाहिँ सर्वोच्च हुन्छ के, तर त्यो सर्वोच्चलाई चाहिँ के छ भन्दा बालकुमारीमा गोलीले उडाइयो। हेर्नुहोस् त, त्यो छानबिन समितिको प्रतिवेदन आज किन सार्वजनिक गर्न सकिँदैन? अनि हामी लोकतन्त्रवादी हौँ भनेर उहाँहरूले भन्ने र के भने दुई दलको कार्यकर्ता भयो भने चाहिँ हेर्नुहोस् है, दुईवटा दलको कार्यकर्ता भयो भने सहकारीमा संलग्न भएको मान्छेलाई उही दिन अदालत ल्याएर उही दिन अदालतबाट चाहिँ धरौटीमा छाडिएको छ। जबकि एउटा चौथो ठुलो दलको सभापति हेर्नुहोस् रविजी, जसलाई चाहिँ हामीले परिवर्तनको सम्भाग भनेर भन्थ्यौँ र जनताको परिवर्तनको चाहनालाई डेलिभरी दिने हिसाबले जुन राजसभा चाहिँ पार्टी स्थापित भएको थियो, त्यो पार्टीले चाहिँ के गर्यो भन्दाखेरि केही थान मन्त्रीहरूमा, केही थान उपप्रधानमन्त्रीमा त्यो लोकप्रियतालाई साट्यो के। उसले चाहिँ ऊ चाहिँ के छ भने प्रतिपक्षी बेन्चमा बसेर जनताका आवाजहरू उठाउनु पर्थ्यो, त्यो आवाज उठाउन सकेन। त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने यो जुन दुई दलीय पद्धति छ यो भित्र मौका खोज्नु वा प्रतिशोध भयो भनेर रविजीलाई जेलमा थुनाएर अझै पनि लोगो लगाएर सेलिब्रेटी जस्तो भएर संसद जानुहुन्छ भने तपाईँहरूबाट अब राजनीति हुँदैन, तपाईँहरूले 84 देख्नै पाउनुहुन्न, मिसन 84 भन्ने त कल्पना नगर्दा हुन्छ भनेर हामीले प्रष्ट रूपमा सल्लाह दिइराखेका।
होइन, मिसन 84 को तयारीमा तपाईँहरू लागे हुन्न? राजावादी समर्थकहरू लागे हुन्न?
होइन, मिसन 84 मैले भने मिसन 84 यो होइन, मिसन 84 त यो व्यवस्थाले देख्दै देख्दैन होइन।
तपाईँ नै राष्ट्रपति बने हुन्न? यो व्यवस्थाको सुहाउँदैन। सम्माननीय राष्ट्रपति रञ्जन खनाल सुहाउँदैन।
होइन, राष्ट्रपति के का सुन्नुहोस्, होइन होइन, राष्ट्रपति के का लागि बन्ने?
राष्ट्रपति हुने तपाईँको उच्च छवि छैन, शिर ठाडो छैन।
देशको नागरिकता बेच्नका लागि राष्ट्रपति बन्ने, दलपति हुनका लागि राष्ट्रपति बन्ने, फेरि दलमै फर्केर जान्छ भने त हामी स्वतन्त्र रूप भएर कसरी देशका पक्षमा आवाज उठाउने? त्यसकारण के दलभित्रै बस्नुपर्छ त भन्दा असल मान्छेले बाहिर बसेर पनि यो लोकतन्त्रमा के छ भने देशका लागि केही गर्न पाउने स्थिति चाहिँ बनाउनु पर्छ कि पर्दैन? त्यो स्थिति नबनेका हुनाले हामीले के भनिराखेका छौँ भने राजालाई पनि निषेध नगर, रविजीलाई पनि निषेध नगर, होइन? अब माधव नेपालजीले खोल्नु होला नि त, ल माधव नेपालजीलाई कारवाही गरेर देखाउनु त यिनीहरूले।
माधव नेपालजीले साँच्चै बेइमानी गरेको र साँच्चै कारवाही हुन्छ भने माधव नेपालपछि त अरू प्रधानमन्त्रीहरूको पनि पालो आउला नि त, होइन? यहाँ त सबैजना चाहिँ त्यो भ्रष्टाचारमा संलग्नता छ भन्ने कुरा आएको छ र भ्रष्टाचारीलाई म कारवाही गर्छु, फाइल खोल्छु भन्दाखेरि रवि र प्रचण्ड संलग्न सरकार गिरेको होइन, प्रचण्डले त्यो कुरा भ्रिकुटी मण्डपमा गएर भनेको होइन। अनि आज प्रचण्ड फेरि त्यो म्युजिकल चेयरमा गएर केपी ओली आत्तिएर छोड्यो भने मलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्दै हुन्थ्यो भनेर भन्ने, उहाँले के गर्न सक्नुभयो क्या आफ्नो जनयुद्ध लडाएका लडाकुहरूका लागि? त्यो सपना पुरा गर्न सक्नुभयो? 17,000 मान्छेको बलिदान दिएर आएको गणतन्त्र भन्नुहुन्छ उहाँले, तर त्यो गणतन्त्र चाहिँ के छ भने राजासँग सम्झौता गरेर आएको हो कि होइन? त्यो त गिरिजाबाबुले बोल्या हो कि होइन? सुरु दिनमै उहाँले पत्रकार सम्मेलनमा बोल्या हो नि। र होलेरीमा राजाले जीवन बक्स दिएको हो कि होइन उहाँहरूलाई? र राजा यो मुलुकको मालिक हुन्, एकताका प्रतीक हुन्, हामी राजासँग सम्झौता गर्छौँ भनेर प्रचण्डकै नेतृत्वमा दरबारभित्र गएर 5 बुँदे सम्झौता गरे हो कि होइन? त्यस कारण अब के भने बैमान गरेर र देशलाई के छ भने भड्खालोमा हालेर देशलाई दुर्घटनातर्फ डोराएर अब राजनीति हुनेवाला छैन।
तर दुर्घटनातर्फ तपाईँहरूले डोराउनु भयो कि एउटा गणतन्त्र भइसक्यो नेपाल, एउटा लोकतन्त्र गणतन्त्रको बाटोमा एउटा बामे सर्दैछ भनिसकेपछि यसलाई विकास गरेर लाने कि पछाडि फर्काउने, फेरि युद्ध गराउने, झडप गराउने, गरिब जनताका छोराछोरी मार्ने भन्ने कुरा छ नि त यहाँ।
त्यसका विरुद्धमा चाहिँ विद्रोह पार्टीभित्रै हुन्छ अब। होइन, हेर्नुहोस्, त्यो त के छ भने कोर्स करेक्सन भनेको शान्तिपूर्ण ढङ्गले पनि हुन्छ। र आज हेर्नुहोस् है, न्युयोर्कको युनिभर्सिटीले किन रिसर्च गरेर भन्यो कि लोकतन्त्रलाई गाइडेन्स दिनका लागि राजासहितको जुन लोकतन्त्रहरू छन् विश्वमा थुप्रै देशहरूमा छन्, त्यहाँ उन्नत लोकतन्त्र भइराखेको छ र नेपालमा पनि राजासहितको लोकतन्त्रका लागि जुन आन्दोलनहरू भइराखेको छ, जुन नागरिकले नेतृत्व गरेर अहिले सडकमा आइराखेको छ, त्यसको पक्षमा चाहिँ विश्वको चाहिँ जनमत तयार भइराखेको छ। आज भारतका मिडियाहरूले किन कुरा उठाइराखेका छन् हेर्नुहोस् त, लोकतन्त्र भर्सेस राजशाही किन भनिराखेका छन् भन्दा हामी लोकतन्त्र चाहन्छौँ, तर त्यो लोकतन्त्र उन्नत लोकतन्त्र हुनु पर्यो। त्यो लोकतन्त्र चाहिँ पनि यो मोडलमा चल्न सक्दैन। सङ्घीय जुन सङ्घीयता भन्ने अहिले लादिएको छ, यो सङ्घीय मोडलमा देश चल्नै सक्दैन। यसले गर्दा देशको अर्थतन्त्र चाहिँ टाँट पल्टिन्छ।
जस्तो अब शान्तिपूर्ण रूपमा कुनै विश्वको नजिर छैन होइन, व्यवस्था चेन्ज भएको कि एउटा संसदीय अब यो दलीय प्रणालीबाट चुनावबाटै बहुमत ल्याएर चेन्ज भयो, यो फट्ट भनेर चेन्ज हुनेवाला छँदै छैन, काहीँको रेकर्ड पनि छैन भनिसकेपछि नेपालको यो गणतन्त्र ढालेर राज संस्था फिर्काउनको निम्ति चाहिँ फेरि कति गरिबका छोराछोरीले ज्यान दिनुपर्ने अब?
होइन, हेर्नुहोस्, यो के छ भने कोर्स करेक्सनको सवालमा हामीले भन्यौँ नि आन्दोलन त अराजक हुन्छ र आन्दोलन नियन्त्रित हुँदैन। उहाँहरूलाई लागेको होला के सिडिओले भनेको ठाउँमा उहाँहरूले आन्दोलन गरे हो, 62-63 सालको आन्दोलनमा हामी सँगै हिँड्या होइन।
आन्दोलनको त ठाउँै तोकिँदैन नि, तोकेकोमा गर्दैन नि आन्दोलनकारीले।
अनि त्यो होइन हो आन्दोलनको ठाउँ पनि तोकिँदैन र आन्दोलनले के छ भने निषेधित क्षेत्रहरू तोड्छ के, त्यो त विद्रोह हो नि। त्यसकारण त्यो विद्रोहलाई अराजकतातर्फ लाने कि शान्तिपूर्ण निकास निकाल्ने भनेको त फेरि पनि सरकारको नेतृत्व कसले गरिराखेको छ? अहिले देशको मुखिया त केपी ओलीजी हो नि, भन्दा उहाँ जिम्मेवार हुनुपर्छ कि पर्दैन? त्यसैले भनिएको छ नि 10,000 जनता मूर्ख हुँदा पनि केही बिग्रन्न अरे, आन्दोलन गलत बाटोमा जान सक्छ अरे, देशले दुःख पाउँदैन अरे। तर एउटा प्रमुख मान्छे जसले देश हाँकिराखेको छ त्यो मूर्ख भयो वा त्यो गलत बाटोमा गयो वा त्यो माफिया तस्करको इसारामा चल्यो भने देश बर्बाद हुन्छ भनेर भनिएको छ नि।
अब कति गरिबका छोराछोरी चाहिँ मर्छन् त अब यो व्यवस्था चेन्ज हुँदा?
होइन, नमर्न पनि सक्छन् नि। हामी सबै एक दिन सडकमा आउँ त, हामी सबै सडकमा आयौँ भन्दा नेताहरू सच्चिन्छन् नि, नेताहरू भाग्नुपर्ने स्थिति आउन सक्छ नि। र त्यो आन्दोलनको नेतृत्व त नागरिक विद्रोहले गर्छ नि। र के छ भने आन्दोलनले नेता जन्माउँछ। त्यसकारण हामीलाई एकदम पुरातन पुराना एकदम खारिएका पञ्चहरू नै यो आन्दोलनको नेतृत्वमा आउँछन् भन्ने चाहिँ हामीले जुन सोचिराखेका छौँ त्यो गलत पनि साबित हुन सक्छ।
त्यो त राजाको बेलामा पनि हालिमुहाली गर्ने, कमाउ धन्दामा लाग्ने, गणतन्त्रमा पनि खाने, तिनै फेरि अहिले गणतन्त्र विरुद्धको मोर्चाबन्दीको कमान्डर बन्ने भनिसकेपछि नेपाली जनता त्यति भेडा छन् र पछिल्लो समय पत्ताइदिइहाल्छन् र।
किनभने अहिलेको समय होइन, बेडा छँदै छैन। अब चाहिँ के छ भने स्मार्ट लोकतन्त्र आउँछ र अबको राज संस्था पनि स्मार्ट राज संस्था आउनुपर्छ, जसले के छ भने लोकतन्त्रलाई बुझोस्, जसले के छ भने देशप्रति जिम्मा राखोस्, नागरिकप्रति जिम्मा राखोस्। के आज नागरिकहरू विदेशीका विदेशी छन् भन्दा अब जोगाउनु परेन, अब देश त दुर्घटनातर्फ जाँदैछ त। त्यसकारण यो आन्दोलनको नेतृत्व मैले भनिहालेँ नि, कृष्णले युद्ध गर्ने हो र, तर कृष्णले किन महाभारतको युद्ध अर्जुनलाई जिताएर सत्यको पक्षमा आवाज बुलन्द गर्नुभयो त भन्दा त्यो सत्यको पक्षमा यदि कृष्ण त्यो महाभारतको रणमैदानमा नआइदिएको भए नि महाभारत सफल हुन्थेन नि। त्यसरी नै हामीले अहिले के भनिराखेका छौँ भने कुन भूमिकामा आउनुपर्ने हो, कसरी आउनुपर्ने हो। अब देशले राजा खोजेको छ, राजाको नेतृत्व खोजेको छ, त्यो अपरिहार्य छ, त्यो अकाट्य छ, त्यो सत्य हो। र यो सत्यलाई यदि राजाले पनि बुझ्न सक्नु भएन भने समयमा केही ढिलाइ हुन सक्छ। मैले भने आउने कसरी भन्ने कुरा अझ कठिन हुन सक्छ के
अब त राजै मैदानमा उत्रिनु पर्यो भन्ने कुरा छ।
हो, पर्छ नि
पत्याएन अब जुन कमान्डरहरूलाई पत्याएन जनताहरूले। जस्तो राजा स्वयं पोखराबाट एयरपोर्टमा झर्दै गर्दा विमानस्थलमा लाखौँ लाख मान्छे आउने, यत्रो घोषणा गर्ने, कति तयारी गर्ने यी कमान्डरहरूलाई त पत्याएन नि जनताले।
त्यो
भनेपछि राजा बोल्नु पर्यो, मैदानमा झर्नु पर्यो भन्ने कुरा छ, जनताको गुनासो छ नि। नबोल्ने नझर्ने राजा अब।
त्यो एकदम सही हो र अब झर्नुपर्छ। मैले भने नि अघि, जसरी कृष्णले महाभारतको युद्ध जिताउन जुन भूमिका गर्नुभयो त्यसरी नै अब यो देशको नेतृत्व, देशलाई नेतृत्व दिनका लागि महाराज त्यही भूमिकामा चाहिँ निक्लनुपर्छ। उहाँले अर्जुन त्यो हान्न सक्ने, यो फाल्न सक्ने, यसलाई सच्याउन सक्ने अर्जुन खोज्नुपर्छ। नभए महाराजले के छ भन्दाखेरि अहिलेको दलहरूभित्रबाट विद्रोहीहरूलाई जन्माउन सक्नुपर्छ। नागरिक त के छ भने लोकतन्त्रको लिड गर्ने भनेको नागरिकले हो। नागरिकलाई दबाएर वा नागरिकलाई निषेध गरेर वा वैकल्पिक दलहरूलाई, वैकल्पिक शक्तिहरूलाई निषेध गरेर अबको लोकतन्त्र चल्न सक्दैन। त्यो कुराको प्रयोग, त्यो कुराको साक्षी चाहिँ नेपाल हो कि जुन अहिले नेपालमा दुईटा ठुला दलहरूले के सोचिरहेछन् भने हामी मिलेपछि हामीले जे चाह्यौँ त्यही मात्रै हुन्छ जुन भनिराख्नु भएको छ, त्यसलाई चाहिँ के छ भने उहाँहरूले जनमत गुमाइराख्नु भएको छ। नेपाली काङ्ग्रेस सिद्धिन्छ, अब एक्लै नेपाली काङ्ग्रेस चुनाव लड्न नसक्ने, एक्लै नेकपा एमाले चुनाव लड्न नसक्ने परिस्थिति आउँछ। हेर्नुहोस् त, आज दलहरूका विरुद्धमा किन म फलानु दलको भनेर एउटा मान्छे गौरवका साथ एउटा कार्यकर्ता सडकमा हिँड्न सक्दैन?
तर पछि काङ्ग्रेस एमाले माओवादी नै हो देशको ठुलो पार्टी होइन र?
होइन, मिल्दा हुन्छ, मिल्दा हुन्छ।
84मा बिसान 84मा
यो सङ्घीयता चाहने सबै दलहरू एक ठाउँमा मिल्दा पनि हुन्छ के। त्यसरी पनि उहाँहरूको बात बाँच्नेवाला छैन के। हेर्नुहोस्, पृथ्वी पथको बारेमा चाहिँ उहाँहरूले गलत टिप्पणी गर्ने, अनि उहाँहरूले ल्याएको मार्क्सवाद चाहिँ कहाँको मार्क्सवाद हो? त्यो यो देशभित्रको यो माटो सुहाउँदो व्यवस्था हो त्यो होइन भने आज किन देश चलाउन सकिराख्नु भएको छैन? आज किन बजेट अभावले हेर्नुहोस् त, आज घिर्नी तरेर मान्छेहरू चाहिँ त्यो झुन्डिएर बच्चाहरू स्कुल गइराखेका छन्, एउटा हातले अर्को हात समातेर खोला तरिराखेका छन्, होइन? र हामी चाहिँ यहाँ के छ भने दिनको 50 लाख रुपियाँमा मानवहरूलाई बेच्दैछौँ कि 50 लाख अमाउन्ट आइसक्यो, अझ त्योभन्दा बढी हुन्छ। र अहिले हिजो आज फेरि अहिले अलिकति अझै उजागर भएर के आएको छ भन्दाखेरि नो अब्जेक्सन लेटर नभएका आतङ्ककारीहरू पनि नेपालको एयरपोर्टबाट चाहिँ सरकारको समर्थनमा, सरकारको एजेन्सीसँग मिलीभगत गरेर अन्तर्राष्ट्रिय चाहिँ भारत अमेरिकातर्फ गइराखेको छ भने जुन रिपोर्ट बनिराखेको छ, यसले चाहिँ हाम्रो इज्जत चाहिँ डुबेको छ, हाम्रो इज्जत गुमेको छ। त्यस कारण अब अन्तर्राष्ट्रिय जगतले पनि हस्तक्षेप गरेर यो किसिमका काम गर्ने सरकारलाई यहाँ बाँकी राख्दैन भन्ने हाम्रो जानकारीमा आएको छ।
जस्तो राप्रपाले 15 गते पछाडिको आन्दोलनमा खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो खेला खेलेको हो, मही बाग्न जाने ढुङ्ग्रो लुकाउने जस्तो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो आन्दोलनको कुनै ठाउँ हुन्न, आन्दोलनकारीले कुनै खटाएको ठाउँमा आन्दोलन पनि गर्दैन। अझ पछिल्लो समय त राप्रपादेखि जुन राजावादी मोर्चाका मान्छेहरू यो व्यवस्था पनि मान्दैनौँ, यो संविधान पनि मान्दैनौँ भनेर उत्रिसकेपछि राप्रपाको टार्गेट चाहिँ मिसन 84 देखियो भन्ने कुरा छ, यही दलीय व्यवस्थामै अडिने भन्ने कुरा।
होइन, त्यो होइन, त्यो गलत हो। हेर्नुहोस्, त्यो गलत हो। हेर्नुहोस्, किन भन्दा परिवर्तनका लागि आन्दोलन हो नि, परिवर्तनका लागि आन्दोलन हो भने अहिलेको सरकारसँग विद्रोही शक्तिले मिलेर वा सम्झौता गरेर वा अहिलेको सरकारको स्वीकृतिमा विद्रोही शक्तिले आन्दोलन गर्छ भने वा नेतृत्व गर्छ भने त्यो नेतृत्वकर्तालाई जनताले पत्याउँदैनन् नि। त्यो त देखियो नि त, त्यो साबित भइसकेको छ। उहाँहरूको खुबी होला अरे, नवराज सुवेदीजी महान मान्छे होला अरे, कमल थापाजी महान मान्छे होला अरे, केशरबहादुर विष्टजी पनि महान मान्छे होला, राजेन्द्र लिङ्गदेन झन् अस्ति भर्खर प्रधानमन्त्री भएको मान्छे अझै महान होला, भर्सार गर्ने भन्नुहुन्छ। हेर्नुहोस् कति आदर्श कुरा छ, कति राम्रो चटक्क परेको मान्छे हुनुहुन्छ उहाँहरू। चारजना एकदम चाहिँ रत्न पार्कमा चाहिँ हात उठाएर उ गर्दा है अब आन्दोलन सफल हुन्छ भन्ने भयो, तर जनताले पत्याए त। मैले पत्याएँ कि पत्याइनँ त्यसले असर गर्दैन। मैले उहाँहरूलाई मानिदिएँ नि, तपाईँहरूले भन्नुभयो नि, तपाईँहरूले पनि मानिदिनु भयो, हो हामीले मानेकै हो, तर देशले पत्याएन नि।
तपाईँहरूमै त एकता देखिएन, खोसाखोस छ, नेतृत्वकर्ता बीच हानाहान झडप देख्नु भएन, कसले क्रेडिट लिने भन्ने कुरा छ यता।
होइन होइन, एकताको कुरै छैन। हेर्नुहोस्, एकताको कुरै छैन। होइन होइन, क्रेडिट कसैले लिनै पाउँदैन। अब कसैलाई नेता बनाउनको लागि विद्रोह हुन्छ, कसैलाई नेता बनाउनको लागि परिवर्तनको आन्दोलन सञ्चालन हुन्छ, हुँदैन नि। बङ्गलादेशमा हेर्नुहोस् त, त्यो 3-4 जना विद्यार्थी नेताहरूले चलाएको आन्दोलनले सत्ता परिवर्तन गर्छ भनेर सोचेको थियो र उनीहरू मन्त्री हुन्छ भनेर गरेका थिए र?
तर यहाँको त ठुलोबाट सानो भयो नि त, मट्टीमै मिल्यो नि त। फेरि यहाँ 10-20 हजारबाट सुरुवात भएको 100मा गएर पतन भइसक्यो त, उल्टो भयो त।
होइन, त्यो मैले भनिहालेँ, कार्यक्रम दिन नसक्दाखेरि वा आन्दोलनको नेतृत्वलाई नागरिक विद्रोहले अङ्गीकार गर्न नसक्दाखेरि त्यो चाहिँ नि त्यो डिजाइनमा परिवर्तनका लागि वा आन्दोलनमा इमान्दारिता नदेखिँदाखेरि कहिलेकाहीँ त्यो संयोजकहरूलाई, कोअर्डिनेटरहरूलाई नपत्याउने स्थिति पनि आउन सक्छ, त्यो पनि भएको हुनसक्छ। तर हामी अझै पनि केही समय हामी के हेर्छौँ भने आन्दोलनप्रति यदि उहाँहरू फेरि पनि इमान्दार भएर आउनुभयो भने आन्दोलन चाहिँ अगाडि बढ्छ र उहाँहरूले पनि के भने एक्सेस पाउनुहुन्छ।
हेर्नुहोस् त,
होइन, आन्दोलनलाई नजरअन्दाज गरिएको हो र आन्दोलनलाई के छ भने मिलीभगतमा भाँड्ने प्रयत्नहरू भएका हुन्, भाँड्ने कामहरू भएका हुन् भने त्यो त समयले प्रस्ट्याउँछ नि त। त्यो समयले त मैले भनिनँ कसलाई नेता बनाउने, कसलाई आन्दोलनबाट भगाउने भन्ने कुरा त्यसले निर्णय गर्छ।
मुद्दै एक भएन। जस्तो अब विभिन्न सङ्घ संस्था दलको मोर्चाबन्दी छ होइन, राजाको विषयमा यो व्यवस्था फेर्न आन्दोलन भनिएको छ, कसैले अब यहाँ एब्सोल्युट मोनार्की ल्याउने भनेका छन्, कसैले अब कन्स्टिट्युसनल मोनार्की भनेका छन्। भनिसकेपछि ती कन्फ्युज भयो जनताहरूमा, कस्तो किसिमको राजा ल्याउन खोजिरहेका छन्।
होइन,
पछिल्लो समय राजावादी दल मोर्चाहरू अझ धेरैले त मोमोको पसल जस्तो स्टल थापेका यी समूहहरूले भनिरहेका छन्, कस्तो किसिमको राजा ल्याउन खोजिरहेको हो?
हेर्नुहोस्, यसमा के छ भने एकदम फ्ल्याट देशभक्त मोर्चा बन्नुपर्छ, त्यसले चाहिँ कोर्स करेक्सनमा देशलाई लाने हो भनेर त्यसको मुद्दा हुनुपर्छ। र अहिलेको हाम्रो प्रमुख मुद्दा भनेको संवैधानिक राज संस्थासहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान बोकेको नेपाल, त्यो बटम लाइन। त्यो बटम लाइनमा कुनै पनि विवाद छैन र त्यो बटम लाइनमा विवाद गर्ने वा ज्ञानेन्द्र राजा हुने कि हृदयेन्द्र राजा हुने कि हिमानी रानी हुने कि भनेर जुन यो कुराहरू स्याल यहाँहरू बजारमा चलाइराखिएको छ, यो चाहिँ के छ भने आन्दोलन भाँड्ने, आन्दोलनलाई कमजोर पार्ने प्रयत्नहरू हुन्। हामी के छ भने एक ढिक्का भएर देशभक्त एउटा मोर्चा बनेर नागरिकहरू अब विद्रोहमा ओर्लेर त्यसले चाहिँ सफलता चाँडै ल्याउँछ। हामी टाढा छैनौँ सफलताबाट।
हिमानी मैदानमा उत्रेकी हुन्, जनताका दुःख कथा व्यथा कष्ट बुझ्न चाहेकी हुन्, जुम्ला गइछिन् होइन हिजो,
होइन, तपाईँले भन्नुभयो नि को मैदानमा ओर्लिने, मैले को मैदानमा होइन, सबै मैदानमा ओर्लिनुपर्छ।
समाजसेवामा हुमिन् नि त बरु हिमानी शाह।
होइन, सबैजना मैदानमा ओर्लिनुपर्छ। किन भन्दा यो त देश बचाउने आन्दोलन हो नि, देश सच्याउने आन्दोलन हो नि।
त्यस्तो अब कर्णालीमा पुगेर महिला प्रसुति सेवा केन्द्र खोलिन् भनिएको छ, त्यसको पनि विरोध हुन सक्छ है फेरि यहाँ।
हो होइन, विरोध मैले भने विरोध गर्ने भनेको त्यो आन्दोलनलाई कमजोर बनाउने, देशलाई कमजोर बनाउने होइन, देशमा चाहिँ नि फासिजम चाहिँ लाद्न खोज्ने, देशलाई चाहिँ गलत ट्र्याकमा चाहिँ डोराउने, देशका चाहिँ प्राकृतिक साधन स्रोतहरूको चाहिँ दोहन गर्ने, भ्रष्टाचार गर्ने अनि माफिया र तस्कर अनुकूल सरकार सञ्चालन गर्ने चाहिँ काम यो लोकतन्त्रमा हुन सक्दैन।
तर राम्रोलाई किन राम्रो भन्न सक्दैनन्?
होइन, राम्रोलाई त हामीले राम्रो
जस्तो अब जुम्ला पुगेर होइन कति अब त्यो सुत्केरी व्यथा लागेर मरेका छन्, न्युजहरू आइछ, हस्पिटल लान नपाएर कति त अब हेलिकप्टर लिन जाँदा जाँदै नपुग्दा पनि मरेका भन्ने कुरा छ। एउटा सम्मानयोग्य काम त गरेकी हुन् नि हिमानीले होइन जुम्ला पुगेर।
हो, त्यो त हो त। त्यसै कारण त आज राज संस्था बिना प्रजातन्त्र अगाडि बढ्न सक्दो रहेछ, यो बीपीले बोलेको सत्य रहेछ भनेर नेपाली काङ्ग्रेसभित्रकै साथीहरूले पनि भनिराख्नु भएको छ नि। आज किन हिमानी सरकार र हृदयेन्द्र सरकार अस्ति हेर्नुहोस् त, गणेशथानमा आउँदा मान्छेको भिड हेर्नुहोस् त, भन्दा अहिले देशले के
अहिले पनि नवयुवराज पनि गएका छन् नि हृदयेन्द्र जुम्ला।
भन्दा राजा खोज्यो के, देशले राजा खोज्यो र अबको नेतृत्व भनेको अबको प्रजातन्त्रको नेतृत्व, अबको यो नेपालको लोकतन्त्रको नेतृत्व चाहिँ राजाले बाहेक अरूले गर्न सक्दैन भनेर हामीले ठोक्का गरिराखेका हो नि।
तर राजपरिवारभित्र पनि एकता छैन यी क्या, मनमुटाव टुटफुट छ जस्तो छ। अब हिमानी शाह होइन, अब नव युवराज हृदयेन्द्र शाह जुम्ला पुग्ने, राजा अब झापा पुगेर अहिले काठमाडौँ फर्किनु भयो, पारस शाह कता अन्यल हो भनिसकेपछि एकता छैन हो राजपरिवारभित्र।
होइन, यो त यो गलत कुरा हो कि अब परिवार सबै एकैचोटि एकै ठाउँ मात्रै जानु पर्यो त भन्दा यस्ता किसिमका गलत कुराहरूले के छ भने आन्दोलनलाई दिग्भ्रमित गर्न सक्छ र जुन शङ्का पैदा गर्छ नि यस्ता प्रश्नहरू चाहिँ अब हामीले पनि उठाउनुहुन्न। र हामीले पनि अब के भन्नुपर्छ भन्दाखेरि देशले खोजेको करेक्सन, देशले खोजेको नेतृत्व अब उसले यो देशलाई सच्याउनका लागि राजनीतिमा आउनुपर्छ। त्यो राजनीति त राजाले गर्न पायो नि त। दल खोलेर चुनाव लड्ने राजनीति पो राजाले नगर्ने हो त।
होइन राजाले यत्रो दिन
तर देश जोगाउने राजनीति गर्नका लागि हामीले राजालाई अहिले विनम्रतापूर्वक अपिल गरिराखेको हो र यो चाहिँ के भने देशको माग हो के
होइन यत्रो दिन राजाले झापामा के खिचडी पकाउनु भयो त? यहाँ राजा आऊ देश बचाऊ भनेर एक किसिमको आन्दोलन पनि भयो एक दुई दिन। अब जब आन्दोलन चर्केला भन्ने थियो जनतामा, त्यो पनि चुँदै गयो, निराश भएर आज फिर्किनु भयो होइन झापाबाट राजा।
होइन। अब यो मैले भनिहालेँ, यो चाहिँ के छ भन्दाखेरि उहाँले के गर्नुभयो, कति बेला उठ्नुभयो, कति बेला नुहाउनुभयो, भात खानुभयो कि भएन, अहिले आउँदा पनि निराश भएर आउनुभयो भन्ने कुरा चाहिँ यी हाइपोथेटिकल कुरा हुन्। हाइपोथेटिकल कुरा गरेर चाहिँ नि आन्दोलनको हाइट नघटाउनका लागि म यहाँहरूलाई आग्रह गर्छु र मैले भनिसकेँ हामी
होइन, फेरि अब फेरि सोच्नु भएको थियो होला नि त, देशको अस्तित्व बचाउन, जनतालाई बचाउन, विदेशीका नेपालीहरू फर्काउन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने ठुलो चाहना थियो होला, जुन तहस नहस भइसकेको छ।
हो
अब म झापा जान्छु, त्यो फिर्किने बेलामा त्यो सम्भव भयो भने त म नारायणहिटी छिर्छु, सिर्पे लगाउँछु भन्ने सोचाइ थियो होला नि त झापा बस्दा पनि।
कहाँ हुने त्यो भए। ए हेर्नुहोस् होइन यो गलत होइन, यो गलत हो।
अहिले एउटा निराशा छायो नि त आन्दोलन तुएपछि, आज निराश भएर फिर्किनु भएन राजा।
यो चाहिँ के भने फिल्म हेर्न गएको वा बर्थडे मनाउन गएको जस्तो होइन कि यो देशलाई करेक्सनमा ल्याउने होइन र परिवर्तनलाई चाहिँ नि संस्थागत गर्ने भनेको त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, पद्धति हुन्छ, अन्तर्राष्ट्रिय मान्यता हुन्छ, छिमेकीहरूको समर्थन हुन्छ र देशका नागरिकहरूको उद्वेग एउटा चाहना हुन्छ कि ती सबै कुराहरूले मिट गरेर धेरै कुराहरूले मिट गरेपछि मात्रै देश सचिन्छ कि। अहिले त गलतै तत्त्व मात्रै हाबी भइराखेको छ र त्यो गलत तत्त्वले चाहिँ के छ भन्दाखेरि यो परिवर्तनकामी शक्तिलाई जहिले पनि कमजोर पारिराखेको हुन्छ, जहिले पनि निस्तेज पारिराखेको हुन्छ, त्यो देखिन्छ। तर अहिले सरकारका कदमहरू किन अलोकप्रिय भएर गयो त हेर्नुहोस् त। आज सरकारको प्रधानमन्त्री जाँदा जहाँ पनि मुर्दाबादको नारा लाग्छ नि, राजा जहिले पनि आउँदाखेरि जिन्दाबादको नारा लागिराखेको छ र पोखराबाट फर्केर आउँदा जुन एउटा अजय शक्ति नागरिक सम्पूर्ण सडकमा ओर्ले नि, त्यसरी नै नागरिक ओर्लिने र राजाकै नेतृत्वमा अब परिवर्तन गन्तव्यमा पुग्ने हामीले देखिराखेका छौँ। तर त्यसका लागि चाहिँ के भने केही धैर्यता गरौँ र हामी सबै आन्दोलनप्रति इमान्दार भएर, देशप्रति इमान्दार भएर, राजसंस्था र लोकतन्त्रप्रति इमान्दार भएर विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन हाम्रो मुलुकको पहिचान छ त्यो पहिचान जोगाउनका लागि र एकपल्टका नेपाली सधैँका नेपाली हुन् भनेर जुन विदेशीका नेपालीहरू छन् उनलाई फर्काउनका लागि र तिम्रो नेपाल तिम्रो नागरिकता सुरक्षित गरेर तिमीलाई पर्खिराखेको छ है भनेर सन्देश दिन सक्यौँ भने मात्रै भोलिको हाम्रो भविष्य उज्यालो भविष्य हुन्छ र संवैधानिक राष्ट्रसत्ता सहितको लोकतन्त्र अब चाँडै छिट्टै हामी ल्याउन सक्छौँ, देशलाई छिट्टै एउटा सच्याउन सक्छौँ र आम नागरिकका लागि लोकतन्त्र समृद्धि र विकासको बाटोमा लान सक्छौँ।
जस्तो अब पछिल्लो समय एक किसिमले भुइँ मान्छेका आवाज उठाएर जनता जगाउनेदेखि राजाको माहौल तताउने काम स्वयं दुर्गा प्रसाईले गरेका थिए, तपाईँ स्वीकार्नुहुन्छ हुन्न? तर पछिल्लो समय जुन तिनकुनेको घटना पश्चात दुर्गा प्रसाई पक्राउ परे, उनलाई राजावादी मोर्चा यी आन्दोलनका कमान्डरहरूबाटै फसाउने षड्यन्त्र भयो भनिएको छ नि।
होइन हेर्नुहोस्, यो फसाउने षड्यन्त्र भनेको त के छ भने होइन प्रसाईजी अब 2-3 दिनमै होइन 2-3 दिनमै निस्किँदै हुनुहुन्छ र प्रसाईजी मैले भनिनँ जनताको लिडर हो।
अब प्रसाई निस्किँदैनन् होइन, फसे अब।
यो आन्दोलनलाई यो हाइटमा पुर्याउने मान्छे दुर्गा प्रसाईं हो। हामी दुर्गा प्रसाईको अभियानभित्रका मान्छे होइनौँ, हामी स्वतन्त्र विश्लेषक हौँ। तथापि हामीले अहिले के भनिराखेका छौँ भने यी चारजना कमान्डर लाग्दा र दुर्गा प्रसाईं एक्लै लाग्दा कार्यक्रम त कहाँ थियो त हेर्नुहोस् त, कार्यक्रममा विश्लेषण गर्ने हो नि। मेची पुलमा महाराज गएर बालेर दुर्गा प्रसाईजीको कार्यक्रममा बस्या हो कि होइन?
भानसमा बत्ती बालेर लगेर सुरु भयो त।
त्यसकारण दुर्गा प्रसाईजीसँग राजाले स्वयं जुन सहकार्य गर्ने काम भएको छ नि त्यो त एउटा महान कार्य हो नि। त्यसकारण हामीले के देखिराखेका छौँ भने अब यो देशलाई सच्याउनका लागि मैले भनिहालेँ नि, त्यसको नेतृत्व तपाईँले पनि गर्न सक्नुहुन्छ भने त दुर्गा प्रसाई त जनताका लिडरै हुन्।
सम्भव छ दुर्गा प्रसाई छुट्न सम्भव छ रञ्जन सर, दुर्गा प्रसाई छुट्न सम्भव छ।
दुर्गा प्रसाईजी अब मैले भनिहालेँ शुक्रबार उता जाँदैन, दुर्गा प्रसाईजी छुट्नुहुन्छ र समग्रमा यो आन्दोलनलाई उठानमा लाने काम फेरि पनि दुर्गा प्रसाईजीले गर्नुहुन्छ।
आजीवन नेताहरूले भनेको सुनिन्छ, अराजक भए, धर्म विरोधी भए, तिनकुनेको घटनामा हिंसा गरे, तोडफोड गरे, सङ्गठित अपराध गरे भन्ने कुरा छ।
दुर्गा प्रसाई अनि धर्म विरोधी त नेताहरू भए, धर्म विरोधी त नेताहरू भए, धर्म विरोधी को भयो भने त धर्मनिरपेक्षता कसले लिएर आएको? दुर्गा प्रसाईले लिएर आएको। दुर्गा प्रसाई त हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचानका लागि लडिराख्नु भएको छ। दुर्गा प्रसाईजी त संवैधानिक राष्ट्र र लोकतन्त्रका लागि लडिराख्नु भएको छ। उहाँ राजनीति गर्ने मान्छे होइन, व्यवसायी हो, तर उहाँलाई एउटा पीडा भयो। त्यसकारण हामीले भन्ने गरेका छौँ नि, इतिहासमा जङ्गबहादुरहरू देश जोगाउनका लागि सम्झन्छन् र पूर्वबाट एउटा जङ्गबहादुर जन्मियो यो देश जोगाउनका लागि। र दुर्गा प्रसाईजी साँच्चै मैले भनिनँ, भोलि नेपाली इतिहासमा यदि यो आन्दोलन सफल भयो भने एउटा युग पुरुषका रूपमा चाहिँ दुर्गा प्रसाईलाई हामीले सम्झनेछौँ।
होइन, अब ठ्याक्कै खुलाइदिनुहोस्, कहिले राजसंस्था फिर्किन्छ, राजा ज्ञानेन्द्र शाह फेरि नारायणहिटी छिरेर शिरपेच लाउँछन्, खुलाइदिनुहोस्।
हेर्नुहोस् यो के छ भने थुप्रै ज्योतिषहरूले पनि बोल्नुभयो, अब आइतबारपछि सोमबार आउँछ कि आउँदैन भन्नुभयो भने मैले ठ्याक्कै सोमबार आउन सक्छ, यति घन्टापछि यति मिनटपछि भनेर अहिले हिसाब गरेर भन्न सक्छु।
कि भैँसीले पाडो पाउँछ कि पाडी पाउँछ भन्ने कुरा भयो, खुलाइदिनुहोस् न आज गर्वका साथ कि जिरो आन्दोलन भयो, अब फेरि जिरोबाट सङ्घर्ष गर्ने, सकिएछ भने गर्ने, नभए टाप कस्ने भन्नुहोस्, नभए खुलाइदिनुहोस् गर्वका साथ।
हो त्यो होइन, तर होइन एकदम होइन। हेर्नुहोस्, यो नागरिक विद्रोहको नेतृत्वको लागि नयाँ नेतृत्व जन्मन सक्छ। दुर्गा प्रसाईजीले त्यसलाई होस्टेमा हैसियत गर्नुहुन्छ र मैले भनिनँ दुर्गा प्रसाईं व्यक्ति होइन, अब एउटा आन्दोलनको नेतृत्वकर्ता हो। त्यसकारण हामीले समष्टिमा के बुझिराखेका छौँ भने यो देश सच्याउने अभ्यास भइराखेको हुनाले राजा दुर्गा प्रसाईं, तपाईँ, हामी, देशको सेना, देशको प्रहरी सबै मिलेर यो देशलाई अब ट्र्याकमा ल्याउने काम हुन्छ। सायद त्यसमा आफ्नो तर्फबाट के भूमिका गर्नुपर्ने हो त्यो भूमिका गर्नका लागि केपी ओलीजी पनि तयार हुने स्थिति आउन सक्छ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।